नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आज हामीहरू चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। सो आजको भिडियो के रहेको छ भनेपछि तपाईहरूको चाहिँ कक्षा 12 को रिजल्ट आयो र तपाईहरू चाहिँ रिजल्ट चित्त बुझेन। अब तपाईहरू चाहिँ रिटोटलिङको आवेदन दिनुभएको छ। सो तपाईहरूको चाहिँ अब रिजल्ट कहिले आउँछ, कहाँ आउँछ, कसरी हेर्ने सम्पूर्ण जानकारी आजको भिडियोमा म तपाईहरूलाई चाहिँ दिनेछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईँ एडिएस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। सो आजको भिडियो चाहिँ स्टार्ट गरौँ है। सो तपाईहरू चाहिँ रिटोटलिङको आवेदन दिनुभएको छ। अब रिटोटलिङको रिजल्ट कसरी हेर्ने? सो तपाईँको रिटोटलिङको रिजल्ट चाहिँ वेबसाइटमा हेर्न सक्नुहुन्छ। वेबसाइटले चाहिँ पिडिएफ दिएको हुन्छ। त्यो पिडिएफमा तपाईँहरूको चाहिँ रिजल्ट आउँछ, त्यहाँ हेर्न सक्नुहुन्छ। वेबसाइटको नाम रहेको छ www.nebnep.np मा रहेको छ है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अथवा हामीले चाहिँ भिडियो ल्याउनेछौँ र त्यसमा तपाईँहरूलाई चाहिँ पिडिएफको लिङ्क चाहिँ दिइ नै हाल्नेछौँ। सो त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ र हामीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ रिजल्ट हेर्न सिकाउनेछौँ है। वान क्लिकमा तपाईँहरूले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी है, सबैले चाहिँ सुन्न चाहेको प्रश्न है अथवा उत्तर, एनइबी नेप क्लास 12 को रिटोटलको रिजल्ट कहिले आउँछ, कहिलेसम्म आउँछ? तपाईँहरूको चाहिँ यसको बारेमा चाहिँ कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ रिजल्ट भनेको रिटोटलको आवेदन दिएको 15 देखि 20 दिनसम्म लाग्छ है रिटोटलिङ तपाईँको गर्न, त्यसपछि आउँछ। तपाईँहरूले चाहिँ कुन दिन रिटोटलिङ गर्नुभएको थियो त्यहाँदेखि तपाईँको चाहिँ 15 देखि 20 दिनसम्म लाग्छ है। त्यसपछि तपाईँको चाहिँ नतिजा सार्वजनिक हुन्छ। तपाईँ के बुझ्नुहोला भनेपछि तपाईँहरूको चाहिँ यो महिनामा चाहिँ तपाईँको नतिजा सार्वजनिक हुँदैन है। तपाईँको चाहिँ भदौको 10-12 गतेसम्म आउँछ फर्स्ट लटको। तपाईँहरूको चाहिँ सबैको चाहिँ नतिजा एकैचोटिमा सार्वजनिक हुँदैन है। तपाईँको यस्तो हुन्छ, सुरु सुरुमा चाहिँ जसले जसले चाहिँ रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको चाहिँ सुरु सुरुमा आउँछ र 2-3 दिनपछि गर्नुभएको थियो भने तपाईँको दोस्रो लटमा आउँछ, अझ ढिलो गर्नुभयो भने तेस्रो लटमा आउँछ। यस्तै के तपाईँको चाहिँ लट अनुसार आउँछ। First lot, second lot, third lot गरेर तपाईँको चाहिँ नतिजा सार्वजनिक हुन्छ। एउटा लटको सार्वजनिक भइसकेपछि तपाईँहरूको चाहिँ दोस्रो र तेस्रो धमाधम भइहाल्छ है। त्यसपछि ब्याक टु ब्याक भन्छन् हो, त्यही अनुसार। सो यो भिडियोको चाहिँ सारांशमा भन्दा तपाईँहरूको चाहिँ नतिजा कहिले आउँछ, तपाईँको नतिजा चाहिँ अब 15 देखि 20 दिन लाग्छ है। अनि कहाँ आउँछ? तपाईँको वेबसाइटमा आउँछ। कसरी हेर्ने हामी सिकाइदिनेछौँ। र पछिल्लो पटक चाहिँ धेरैजना साथीहरूको चाहिँ चेन्ज भएर आएको थियो, उहाँहरू पास भएका थिए। तपाईँहरूले पनि यदि कमेन्टमा ओम लेख्नुभयो भने तपाईँको पनि चेन्ज भएर आउँछ, तपाईँ पास हुनुहुन्छ है। ल हेरौँ कसले कसले चाहिँ ओम लेख्छ।